न्यू भिडियो अनि यहाँ चाहिँ अन्धकार छ, लाइटिङ राम्रो नरहेछ, तर पनि welcome back to my channel, welcome back to my new video. अहिले चाहिँ म घर गइरहेको छु। अब बाटो देखाउँछु ल, मेरो मुख त कति लागेन यहाँनिर। राजदरबार होइन त यो। एज युजल अब म घर गइरहेको। अब घर जानुभन्दा अगाडि बिचमा, घर पुग्नुभन्दा अगाडि बिचमा के के हुन्छ त्यो थाहा छैन, त्यही देखाउँछु अब आजलाई। Let's see के भन्छ, लाज लाग्छ नि त फेरि बोल्नलाई, हेर्ने त कसैले होइन तर नि लाज लाग्छ।
यस्तो यस्तो राख्ने हो।
यही हो हाम्रो नक्सालको बाटो। पहिला म यतैतिर काम गर्ने गर्थेँ। मिसिङ those days रे यार, नो मिसिङ। हाम्रो हिल्टन होटलको चाहिँ त्यस्तो स्थिति भएर हो। के गर्नु, यहाँ बढ्न त टन्नै टाइम लाग्छ होला है अब यस्तो पाराले त। घर जाउँ। भाटभटेनीको हालत यस्तो छ, के भन्नु, केही गरी खान सकिँदैन जस्तो लाग्छ हौ उसमा नि, नेपालमा पनि अब त। हो, नेपालमा केही गरी खान धेरै गाह्रो छ, अझै पनि लाज पचाएर नेताहरू बोल्दै हिँड्छन्, के गर्नु, दुःख छ, बाहिर जानुपर्छ त्यही भएर। तर म त जान्न होला है, के गर्छु थाहा छैन, चेन्ज हुनसक्छ, रिजल्ट आओस् पहिला। जाँदा जाँदै मैले अब खाजा खाने डिसिजन लिइसकेँ, त्यही भएर अब हामी खाजा खान गइरहेछौँ। के खाजा खान्छौँ भनेर हेर्नु होला। हिजो मात्रै म स्टुडेन्टबाट हटेको, बर्बाद भइहालेँ नि। बिरयानी खाने भएपछि चिकन नै खाने नि होइन। यहाँ भर्खरै वेटरले यस्तो डम फिल गराइदियो यार, रोइदिउँ क्या हो। यहाँ आएर बर्गर नखाने त कुरै भएन नि होइन। सो हामी खाजा कुरिरहेछौँ, अब कतिखेर आउँछ हेरौँ। लेमोनेड नभन्ने भएछ, मान्छेहरूले मेरो बिल्ला उडाइरहन् पछाडिबाट, तर म के बोल्दिनँ। I'm use to भइसक्यो, अब मलाई युज टु भइसक्यो। त लाइटै नराम्रो आउने ठाउँमा बसेछु म, अनि मलाई अहिले हल्का हल्का रिग्रेट चाहिँ भइरह, तर अनि ठिक छ, अब म यहाँ बस्छु। यस्तै छ जिन्दगी। खानै परिहाल्यो होइन, पापी पेट पाल्नै पर्यो, के गर्नु, जे जे भए पनि। बिरयानी खाऊँ है अब। Let's eat biryani है अब अलि सर्नु। अनि यो त रबर जस्तो चामलमा त हौ, मासु चाहिँ निकालौँ न।
भित्रबाट मात्रै नै हुन्छ, एउटा मात्रै छ।
बर्गर नै आयो है, फेरि मेरो रग रगमा छ नि। ल अब बर्गर खाने कि बिरयानी खाने कन्फ्युजमा भएँ क्या खानुलाई, तर म बर्गरै खान्छु होला। खान्छु है म अब।
हुन्छ।
मिठो खाने बेला त जे भन्यो मिठो हुन्छ मलाई, जस्तो भयो नि, तर साँच्चै मिठो हो, not bad. ठुलो घाँस खान्छु ल। तर मैले बाहिरबाट जति नै अर्डर गरेर खाएको हुन्छु त्योभन्दा मिठै लाग्छ है मलाई यहाँको। अब ओरिजिनल अथेन्टिक त मैले अहिलेसम्म खाएको छैन कस्तो के हुन्छ, तर मिठो। रायता, यो बिरयानीमा रायता नै आउँछ है, मैले त बिर्सिरहेँ। खामै बर्गर my favourite, मलाई हिजोदेखि खान मन भइरहेको। दामी
बर्गर बिरयानी दुवैमध्ये कुन मिठो?
बर्गर सबसे मिठो यो। ल बाई बाई।
यतिको त हुनै पर्यो। अब यति सफा गरेर अनि घर जाने। This is the final look. दामी मिठो थियो, यो च्याटी च्याटी खायौँ हामीले, त्यही भएर। ल अब हामीले खाएर नि सक्यौँ, भिडियो नि बनायौँ, सबै चिज भइसक्यो। अब धेरै भिडियो पनि नबनाऊँ, फेरि तिनीहरूले हामीलाई बिग इन्फ्लुएन्सर सोचेर कोलाबोरेसन अफर गर्यो भने हामी के बोल्ने, हामीसँग त केही छैन। त्यही भएर अब हामी जान्छौँ एकछिन रेस्ट गरेर, खाएर पेट डम्मो भयो नि त, त्यही भएर रेस्ट गरेर जान्छौँ। Bye bye at Burger House. Okay so guys, अब चाहिँ म घर आइपुगिसकेँ होइन। अनि अब आएर ल्याब रिपोर्ट गर्नुपर्ने थियो। अनि मसँग चाहिँ A4 paper टन्नै थियो, मतलब फर्स्ट सेमेस्टरमा मैले एउटा प्याकेटै किनेको थिएँ, त्यो अझैसम्म सकेको थिएन, अझै बाँकी थियो, अझै बाँकी रहन्थ्यो होला 8को पनि गरेर। तर अब अहिले खोज्दा, चाहिने बेलामा खोज्दा A4 paper गायब, अब छैन त्यो A4 paper, कसले फालिदियो के गर्यो I don't know. अब A4 paper किन्न जानु पऱ्यो, कसरी किन्ने अब, धेरै बन्डलै पनि काम लाग्दैन, थोरै पनि कसरी किन्नु, अलिक तनावमा आइरह मलाई। अब किन्नलाई अब मैले A4 paper नै किनेर ल्याइसकेँ। अनि अब बाँकी छ हाम्रो काम भनेको ल्याब रिपोर्ट बनाउनको लागि हो। कति टाइम लाग्छ त्यो थाहा छैन, आज अलिअलि सकेको गर्छु, लाइन साइन तान्ने अनि फोटो खिचेर त साथीलाई पनि पठाउनु पर्ने छ अलिअलि। अनि त्यही त हो, सार्ने त हो, मैले नै अन्तबाट जुगाड गरेर ल्याएर सार्न लगाइरहु। सो बनाऊँ कस्तो हुँदो रहेछ,
किनभने के भन्छ अरे, सिरिज हेर्दै पढ्नु पऱ्यो अनि पानी हाइड्रेसन पनि जरुरी छ। र मेन इन्ग्रिडियन्ट भनेको चाहिँ यही हो। अर्को इन्ग्रिडियन्ट चाहिँ मैले सार्न ल्याएको वाला छ, सार्नुपर्छ अनि आउटपुटहरू निकाल्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। त्यही भएर ल्यापटप अगाडि छ। अब सुरु गरौँ है त।
बट टुडे गाइज, अब आजको हाम्रो काम सकिसकेको छ। ल्याब रिपोर्ट पनि दुई चारवटा गरेर छोडेँ मैले अहिलेलाई। अहिले अलिक थकित छु म, आज एक्लै थिएँ काम गर्नु पनि, त्यो कारणले रेस्ट गर्नुपर्ने स्थिति छ। अनि so that's it, bye bye, thank you for watching.